आज चाहिँ हामी माझीकुना जाँदैछौँ माछा खानलाई। भाइ र दाइ चाहिँ गइसक्नुभयो अघि अघि, हामी चाहिँ पछि पछि छौँ, होइन बुढा?
हो।
पनि रहेछ काठको। रोटी पिङ हो कि रोटी पिङ हो? ल, माझीकुना आइयो फाइनल्ली। त्यो भएर बस, अब पिङ खेल्नु पऱ्यो।
पिङ्कै खेल्नुपर्छ।
पिङ खेल्ने फोटो देख्छ नि। बल्ले त छ नि यो।
त्यसमा फेरि नमच्ची तल झर्ला।
अर्को आपत आइरहला फेरि। लाउनु न क्यामेरा।
खेल्ने कुरा पाइसकेपछि त्यो नि खेलिदिइहाल्छ रहेछ।
दिदी भाइले छोड्दैन।
त्यो पिङले रहेछ भाइ, त्यो पिङले रहेछ।
हँ? खेल्दिने हो? यो गहिरो होला यहाँनिर नि।
टुट्यो भने त तिनीहरू तालमा। अर्को आपत आइलाग्छ।
पहिला मिलेर बसौँ है।
मिलेर बसौँ।
यहाँको स्पेसल चाहिँ के हो?
Grill fish.
हजुर, Grill
Grill fish.
fees.
माछा चाहिँ कुन कुन पाउँछ?
ल चाख्न भाइ।
चाख्ने कि चाख्ने?
चाख्ने।
राम्रोसँग खायो, झ्याम झ्याम खाइदियो, फेरि अर्को आपत निकाल्नु।
अँ त नि, आवेशमा आउने बानी हो भाइको।
आवेशमै आउँदो रहेछ क्या, आउनु नि साह्रै।
मिठै छ है, मिठै छ है।
कुचर हाल के रे के
राम्रो मात्रै पढौला खाऊ।
उसको रहर मात्रै हो क्या यहाँ आउने, खास खाने रहर होइन।
पिरो रहेछ।
यो अन्त रमाइलो।
यो के हो? पोलेको हो?
यो।
यसको पेटमा चाहिँ उस छ है साग।
ए
सही हुँदो रहेछ है।
त्यो भाइले सोध्न आयो क्या, अर्को पनि मगाउने हो भनेर।
अरे मगाउने होला नि अर्को नि।
भयो, अरू खाने।
अरू खाने।
फेरि अर्को स्टोरी,
फेरि अर्को।
फेरि अर्को स्टोरी। यस्तो डुङ्गा चलाएर जाने हो,
यहाँ
पोखरा।
हिँड्ने हो एकछिन।
जाने र? अँ है, जानु पर्ला जस्तो छ।
जाम प्लेट लिएर।
ओइ। ए काँक्रा खाने।
मिठो छ।
के चपाएँ मैले तितो तितो भएको।
टाउको चपाउँछ होला नि गिदी।
राम्रो मैले चिजेको यो चपाइसक्यो, गेडा चपाइसक्यो।
कागतीको।
अँ यो
यो टाउको खाँदा मिठो हुन्छ। यो टाउको चाहिँ आँखा। ए मिठो हुन्छ कि यो?
त्यो के हो? देखेको थिइनँ।
भयो।
ए आँखा।
आँखा नै खाइदिने।
यस्तो मिठो हुन्छ यो।
यो खाइसकेपछि क्या यो चाहिँ कसले चाट्ने?
दाइले जाने।
दाइले पहिल्यै बुझ्नुभयो होला।
कसलाई नि हुन्छ भने
पहिल्यै भने कि मैले, बुझ न कुरा, बुझ न, भन्न खोजेको के हो तात्पर्य।
को खाने?
के हो यो? लसुन खाँदा ल,
लसुन त खान
तैँले खाँदिस् त पहिला लसुन।
लसुन पच्छ होइन दाइलाई?
होइन खान्छु, लसुन कहिले खाँदैन, तर अलिक गनाउँछ र पो।
मुख गनाउँछ क्या
मिठो रहेछ नि त लसुन त। हो,
भाइ, गल्ती गरिस् क्या दाइले।
खाना हात राखिदिन्छु।
यहाँ अर्को पनि छ यहाँ
उयो
खानु दाइ,
खजाना।
खानु भएन।
लास्टमा त साग मात्रै बाँकी रहन्छ जस्तो,
तलपट्टिको नि हुन्छ
माथिबाटै खोसेर त सिद्धिसक्यो, तल के बाँकी रहला र।
अथवा कपै कोप दियो जिउरोमा। लसुन खानु पिरो भयो क्या।
फेरि भयो। के भन्छ यसले,
म पिरो खाँदिनँ नि त, त्यो
कस्तो माखा घुमेको
सिनो माछा ल्याइदिएछ क्या,
चाहना छ नि त्यसलाई नि।
सिनो माछा ल्याइदिएछ क्या।
छ्या।
निकाल्दै।
भिडियो गरेँ, टाउको आयो भने त्यही खाइदिन्छ है कप्पै।
पक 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 पक।
यता हाल्नु दाइ, लौ
यसका बारे
खानु, म त खान्न।
सही हुँदो रहेछ नि त है।
मन पर्यो।
के छानेर दिने हो, के छानेर दिने हो तँलाई चुसेर?
कसलाई? कसले खान्छ त्यो?
टेस्ट जति सब सिधै
चक्कु पनि दिनुपर्ने हो नि अलिकति।
नरहेछ क्या, यो सर्भिस राम्रो नरहेछ नि त।
हाल्दै भाइ यसरी कप अलिक जोगाए, तेरो त भरै लाग्दैन मलाई।
मेरो बासामा अब
नखा नखा, त्यो त
हाने हाने हो भित्रभित्रमा
चुस्न चुस के छ।
यो साग खोले साग रहेछ क्या।
ओ भिडियोमा हेरेको त यहीँ आइपुग्थ्यो।
ल नमस्ते।
एउटा पप गीत गाउनु है, जोरी त सुन्दैन, अझै रक हो, मेटल सङ गाउनु भन्दैछ।
र गीत मात्र क्या।
ओ यो के हो?
च्याउ
धन्यवाद।
खानु न च्याउ।
पिरो भयो, my God.
मोहनी लाग्यो भनेर गाउनु भन्दैछ। चुसेको चुसेको
ला न त 30 वटा त।
भाइ, मिठो नरहेछ यार साग। यो के को साग हो? सागै होइन यो।
खोले साग
खोले साग।
भिडियो बनाइरह नि त उसलाई।
बनाउँदै हो, गीतै गाउनु भएन। कोप्यो हड्डीले सल्लाहै निकालिदिस् त भाइ।
टाउको त बाजेको।
अब दाँत कडा खाएर
भएन बाजेले बजाएको यार।
खै त गीत
तिम्रो माया लाग्छ साइली सम्झन्छु छिन।
पाउनु पर्ने थिएन एकछिन पाउनु।
गाउँदैन।
लाग्दछ होला नि।
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
खिन्नु सक्दैन, म खान्छु क्या।
तिम्रो माया लाग्छ साइली सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज र मैले भात र खायो तिउ त गाउँको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबको। के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबको। हिमाल चुली त्यो पल्लोपट्टि आउँदा बिनबिन वन, पहरु भएर साउनी होला निठुरे तिम्रो मन।
खै आयो भिडियो।
तिम्रो माया लाग्छ साइली सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। सेतो र रातो कुन चोली सिएको, त्यो गीत मैले गाएको होइन सम्झाइदिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको। तिम्रो माया लाग्छ साइली सम्झन्छु छिन छिन।
म कुस्नु गऱ्यौँ भयो।
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, सम्झन्छु दिनदिन, सम्झन्छु दिनदिन।
यसरी सोर्न, यसरी हो त्यसरी। आन्द्रा भुँडी सबै निकाल्नु पर्छ तपाईँले।
टाउकोबाट आन्द्रा भुँडी निस्किन्छ
टाउको त
यसो बोट राखेर उच्चाटन पहिलो चरण,
के बोले
टाउको आन्द्रा भुँडी भने
हजुरहरूलाई स्वागतम ठुलो बामारे बामारे बामारे।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। रातो र चोली कुन चोली सिएको।
तपाईँले दिनु पर्ला त अब।
पनि बजाइदिनुहुन्छ होला नि।
हजुर हजुर भयो कसरी चन्द्र सूर्य भए
आउँदैन।
नाच्दा नाच्दै गऱ्यो त्यो।
जसरी ठुलो बामारे बामारे
फेरि यता बजाएको कि
कोक पिउनु।
बामारे, म भोलि गइहाल्छु बसेर मरे।
कोप्न वे
हाम्रो प्लास्टिक पनि छोड्दैन गाइस भन्ने रे क्या चाहिँ।
अर्को चम्चा मगाउने हो हजुर।
छोइला जस्तो गर्छ, अलि यसरी सोर्न।
सायद आइडिया नरहेछ क्या। यहाँ त यसरी दबाउने
ऊ हो यसरी हो। ऊ ल हेर अनि
बरु पोको पारेर चपाएर बस्छ यार।
स्वाद आइरहेछ।
सको हानि भेरी सक्नु मन त हुन्न हजुर
आया। फेरि
स्वाद आइरहन्छ है।
सम्झी ल्याउँदाखेरि।
फेरि खाने हो
खाने भाइ
हात लेख्न कलम
माछा?
माछा खाने हो र।
मसी लेखा लेखिँदैन, माया
अरू खाउँला नि।
अरू त मिठो छैन।
माछा नखाने?
हेर्दा देखिँदैन।
अरू त के मिठो होला र? माछा मगाउने?
ए राम्रो हिमाल चोली मारी राम्रो मार्छ, बैगुनेलाई गुले मार्छ खोजी ल्याइदेऊ कान्छ।
माछा पुगेन जस्तो लाग्यो।
जुत्ता फेरि तल ठोकेर तल खस्छ फेरि।
मेरो त टाइट छ। पिङ खेल्दा चाहिँ शीतल हुँदो रहेछ हावा आएर। ओ धेरै उता नजाए। लट मच्छी आउँदैछ।
ल अशोक भाइ, ओपन गर।
चम्चा एउटा नि अब।
अनबक्सिङ।
योबाट ठाडो भिडियो हानिदिने हो। चाहौँ चाहौँ।
के हो त्यो? ए, प्लास्टिक हो। अर्को छिटो माछा हातमा आएको।
राख्न पाएन उसले।
नचाट, पोल्छ, दाँतले तान।
कोक मगन कोक।
ए अँ त है, इम्पोर्टेन्ट कुरै बिर्स्यो यार। ओ my God, आज अहिलेको हेर्नु ल, टिकटकमा क्या यस्तो गरेर त्यो खाइरहेको बेलामा फोटो खिच्न कुन चाहिँ फोटो दिँदो रहेछ।
अब यस्तो अशोक,
अँ।
उषा,
जिरो निकालेर।
अँ।
यस्तो गर्नु, त्यसो खाइराख्नु अशोक।
टिस्यु।
ल।
त्यो टिस्युको एउटा।
छैन बाबु यहाँ टिस्यु। कुन?
यहाँबाट भिडियो गर।
अँ।
अनि यहाँबाट मैले टिकटकको क्याप्चर गर्छु फोटो।
दुइटाबाट हाल्ने कि दुइटा यसरी हाल्ने कि के गर्ने?
कुन कुन के के दिन्छ क्या गीत।
ए, त्यस्तो नि हुन्छ?
हेलो।
अँ, दिन्छ क्या।
ए ए।
उषा।
हजुर।
कसलाई कस्तो हालिदिन्छ। यस।
हात धोएर आएको है गाइज मैले अघि।
धेरै आएको त अमिलो है अहिले त। अहिले त माछा पनि धेरै अमिलो पनि धेरै।
कस्तो बास्ना आयो कागतीको।
अहिले सही छ जस्तो लाग्यो भाइ।
अब दाँतले निचार्छु म।
म्युजिकमा रहेछ यहाँ।
उता खाइदियो है गाइसहरू।
तैँले खान्छस्?
खै मेरो कोक?
बाबा बहिनी, अझै एउटा ग्लास ल्याइदेऊ न।
हजुर।
मुख चिलाइसक्यो तिमीले।
म
यस्तो म ग्लासमा खानुहुन्न क्या, हेर्नु, यस्तो यस्तो हुन्छ क्या। त्यही भएर त्यो ग्लासमा गएको नि। यस्तो यो फेरि यो रिसाइकल गरेर फेरि यसमा बनाउँछ नि त। यो गरेर त्यही भएर यसको खाने।
उषालाई चाहिँ तालिम दिइरहनुपर्छ त यसको।
खै सही लागेको हुन्छ।
Usha is the Coke lover.
खानु।
मलाई त एक गिलास पनि दिन्छ, धेरै हुन्छ क्या कोक त।
हो र, म त एउटा जम्बो भ्याइदिन्छु त्यहाँनिर।
यो काँटा।
काँटा लगा।
अझै सेकुवा हुँदा हो के, 2 लिटरै खाइदिन्छु मैले।
है बा।
सेकुवा हुँदा त एकदम खानु मन लाग्छ नि त।
त्यो रक्सी खानेहरूले 3-4 बोतल खायो भन्छ नि।
के रक्सी?
अनि आफू त एक गिलास कोक खान सक्दैन, यिनीहरूले कति 2-4 बोतल त एक्लैले कसरी खायो होला भन्ने हुन्छ कि।
नसा हो त।
अमिलो कडा।
बिहानै पारिदिने।
कफी पनि त्यही त हो नि।
अमिलो हाल्छु झन् मिठो हुँदो रहेछ क्या है। अमिलो हाल्छु झन् मिठो हुने क्या।
त्यही त मैले जस्तो अमिलो हालेको।
क्याफिनको उस लत लाग्छ नि त। Thank you बहिनी।
यो हो नि त रमाइलो।
अहिलेको भन्दा अलिक ठिकै लाग्यो यार मलाई। त्यो पनि हावै भयो है मान्छे त, जोन पनि मान्छे।
को रे?
जोन
खानु।
तर धेरै सिक्ने भनेको चर्चबाटै हो क्या है मान्छेले। थुक्क भाग्य।
हामीले हेरेको छैनौँ है दाइ।
के भयो? के भयो?
तल खस्यो क्या।
खाना।
भाग्य न्यौपाने, नमस्कार, म भाग्य न्यौपाने। एउटा भिडियो बनाउनु पर्छ।
भिडियो भइरह है।
तातो तातो खबर लिएर।
थुक्क जिन्दगी।
ला त काम।
न्यापकिन राखेको।
धुन झ्याउ हुन्छ भनेर झन्।
धोइदिने मान्छे पनि छैन।
एक महिना लाउने हो क्या एउटा प्यान्ट।
झ्याउ लाग्छ नि धुने भने चाहिँ बेखारी।
दाइ र म एउटै हो। मलाई लास्ट झ्याउ।
मलाई पकाउन इन्ट्रेस्ट लाग्छ होइन, मेरो हबिज नै पर्छ कुकिङ। भाँडा धुने, कपडा धुने पर्छ।
मस्तै झ्याउ हुन्छ
थाहा छ दाइ मलाई, थाहा।
के थाहा पकाउनु
धुना।
त्यस्तो गरेर नगर्नु।
कस्तो कुरो हो?
हामी कतार गएर त पुरै 10 घन्टा।
त्यो सानो भयो नि त है।
सानो होइन कि त्यो उस हो नि त होइन, सप्लाई गर्ने हो कि खाना।
ए
पकाउने भाँडा कत्रो भन्नु न, 4 जनाले उचाल्थ्यो कि भाँडा।
छ त बाबु प्लेट।
ठुलो ठुलो होला, ह्युज ह्युज।
त्यो त पौडी खेल्न मिल्ने भाँडो छ भनेर रोएर यार।
That स्विमिङ पुल हुन्थ्यो क्या त्यहाँ पानी भऱ्यो भने।
कहिले कहिले त पौडी खेल्नुहुन्थ्यो होला नि।
म त्यहाँभित्र पसेर एकचोटि आउँदैन, भित्र पसेर यता यता सब धुने हो कि।
टिस्यु दिनु न।
फेरि त्यही अनुसारले भनेर पठायो भए छुट्टै खान्छ माछा क्या, माछा खानु परेको हुन्छ नि, गप्प मुख हाल्ने कसो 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 गरेर पुरा हड्डी हड्डी मुख निकाल्छ।
ल भयो है।
यस्तरी
मलाई फेरि खाना आउँदैन क्या माछा। खासमा यो यसरी खा मात्रै हो, मैले माछा खानु नि खासमा।
है।
यो वाला चाहिँ मिठो हुँदो रहेछ है।
तिलपिया भन्छ यसलाई। घर हामीले बनायो भने फेरि मिठो हुँदैन, राम्रोसँग जानेन भने त्यस्तो।
खाना भित्र
कस्तो यो काँडा चाहिँ कस्तो हुने के,
समात भाइ, यो काँडा आउँदैन त,
कस्तो मिठो ग्रेभी यार, भातसँग खाना त कस्तो मजा आउँछ।
सरी।
खन्छ भनेर आउला। ऊ झऱ्यो, हानिदियो थियो नि।
कसैले दिएको छैन नि,
देखेको छैन, देखेको छैन।
यो पेपर चाहिँ यस्तो पोको पारेर गोजीमा हालेर लगेर भरे भातसँग झ्याममा खानु होला।
बाटो बाटो चाट्दै हिँड्ने।
यस्तो होइन कि सबैहरू नि पेपर मात्र लाने, यहाँ पक्क भात हाल्ने, कप्प गर्ने यस्तो हल्लाएपछि सबै मिक्स हुन्छ नि त। वान चम्चा छैन त मेरो। ए
यता पो आएर बसेछ।
कतारी भयो त्यहाँ।
अरू के होइन दाइ, प्लास्टिक लिएर जाने, कुकरमा हाल्ने, पानी हाल्ने, सिटी हान्ने।
यसलाई त्यसपछि यो रातो हुन्न नि, किन कालो हुन्छ, किनभने यो बाहिर पुरै डढेको हो नि त, कालो नै हुन्छ झोल जति त।
मासुको ग्रेभी सब पानी के सुपमा आउँछ नि त।
कति नाचेको थाहा नि।
रमाएर।
आज यस्तो यति इम्पोर्टेन्ट, यति वरिष्ठ मान्छेहरूले मलाई मेरो म जस्तो माथि राखेर खाएँ भनेर पुरै।
खुट्टा फ्र्याक्चर भएर नै आएर खायो भने
तर अलि ठिक भयो तँलाई अहिले है,
कति छिटो सकिन्छ है मासु।
भोलि चाहिँ अलिक ठिक हुन्छ होला जाने बेलासम्म।
अशोक यो आँखा ट्राई गर न, दामी हुन्छ क्या।
भयो भएन म नखाने म।
खाना क्या त्यसले।
ल ए
जबरजस्ती नगर।
तपाईँ चाहिँ आँखै खाएर भन्नु।
भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा आँखा भयो।
होइन दामी हुन्छ।
आँखा लाग्यो कपालमा।
आँखाका मिठो हुन्छ त, दामी हुन्छ।
कति मिठो भयो।
नसकिनु हुन्छ जस्तो हुँदो रहेछ मासु त, लास्ट मिठो यार
एउटा एउटा खाऊ न, सकिन्न।
है, लास्ट मिठो क्या।
त्यसो म जाउँ भनेर हो।
यत्रो त्याग गरेर आइएछ यार।
के त्याग गरेछ र?
गर्न त के त्याग गर्यो।
के त्याग गरेर थाहै भएन।
यतैतिर जग्गा किन्ने हो कि भाइ?
हजुर
यतैतिर जग्गा किन्ने हो कि?
के यतातिर ससुराले बनाउने?
माछा खानु पाइन्छ भनेर।
माछा खान मन लाग्यो ससुराले आउनु।
पट्टाइ भइहाल्यो नि बिहे किन
ल ससुरा भन्ने।
साग खाने हो?
माछा खानालाई मात्रै पट्याएर राख्ने।
माछा खाने त सम्झिने बुढीलाई, न त जा माइत गएर बस भन्ने हो क्या।
बुढी होइन,
गर्लफ्रेन्ड बनाउने।
घुम्ने आउने जाने।
बिहा गर्ने त कहिले गर्ने? पख्नु नपख्नु
माछाले अगाएन क्या।
भन्ने।
लास्टमा त माछै सकिने थियो कि, खोलाको माछै सकिएको थियो त। ल भयो, तिम्रो मेरो सम्बन्ध सकियो क्या।
यहीँसम्म रहेछ।
तिमी यस्तो रहेछौ भन्ने।
खोलाको माछा त सकिँदो रहेछ, हाम्रो मायाका टाढासम्म जाला र त्यो पनि सकिन्छ भनेर।
लास्ट त बहिनी राम्रोसँग बस भने।
लास्टमा त बहिनी
अब फेसबुकमा कोही माझीकुनाको केटी छ भने भाइको त एउटा हुन्छ नि, एउटा इन्टेन्सन के अरे इन्टेन्सन भन्न चाहिँ त्यो क्या बोल्ने नियमै फरक हुनुभयो। अब कति मिठो बोल्नु भएको।
नामै मछली रहेछ।
मछलीवाली राख्ने नि त, माझीकुना नराख्ने।
थलपिया
त्यता खाँदा मछली मछली
यसको नाम के अरे भाइ?
थलपिया
के अरे
यो माछाको नाम के?
के हो र
भाइले के भन्नु अरे भाइ?
थलपिया।
तिलपिया हो क्या? तिल
तिलपिया।
थलपिया होइन।
यहाँ? यो तिल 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 हुन्छ क्या पानीमा चाहिँ।
तल पऱ्यो त्यो भएर।
यहाँ आएर थलो परेर सुत्यो भने तैँले थलो बिहा भन्ने होला। यो त हामीले खाइदियोस् भनेर थलो पऱ्यो।
नत्र त बुरुक बुरुक भयो।
तैँले
फेवाताल र यहाँ चाहिँ यो तिलपिया माछा डेन्जर पाउँछ क्या।
यो माछा चाहिँ यसरी खान मिठो हुँदो रहेछ क्या।
अँ सुप पनि बनाउनु जाने मिठो हुन्छ फेरि।
प्र्याङ्कवाला भिडियो बनाउनु पर्छ कि, यस्तैवाला माछावाला के, जिउँदै माछा हालेर ल्याइदिने के।
अँ क्या पोको पारेर।
अनबक्सिङ गर्दा त फुत्रो फुत्रो
अझ पेटमा गएर उब्रियो भने कस्तो
कुन कुन ठाउँमा क्या माछा क्या जिउँदै खान्छ नि,
अँ अँ त्यो
जिउँदै।
जिउँदै नपकाइकन यत्तिकै
खोर्सानी र कागतीको रसमा होइन टोकेर खाने।
यति खाइदिन्छ भनेर।
हरियो जोगाएर खायो भाइ।
सही मजा भयो।
परमेश्वरले क्या यत्रो संसार त बनाउनु भयो अनि हामीलाई पनि बनाउनु भयो, तर यत्रो संसारै नदेखाइकन किन लान खोज्नुहुन्छ भनेको क्या।
पुरै देख्नु पर्ने नि है।
कमसेकम आफूले बनाएको त आफ्नो छोरछोरीले दिएको।
यो सबै आदम र हब्बाले गर्दा हो।
त्यो पुच्छर झऱ्यामा टोक्दै ल परेको म बेर्छु।
जे पर्ला पर्ला है।
यो
मेरो खुट्टा फ्र्याक्चर भयो, तेरो घाँटी फ्र्याक्चर होला।
खुट्टामा त ब्यान्डेज पनि बाँध्न मिल्छ, अहिले घाँटीमा मिल्दैन।
हुन्छ नि।
फेरि बाँध्यो भने सिधै माथि जान्छ।
ल
गइसकेपछि राम्रो आउँदैन फोटोहरू चाहिँ।
माझीकुनाको यात्रा सक्यो होइन? यहाँ त राम्रै आछ।
मच्छी खाइयो मच्छी।
ल हिँड्जाम अब उकालो, खुट्टालाई दुखा दिन परेन अब। यहाँ केले काटेछ मेरो कस्तो चरा यहाँबाट निस्किनु लाग्यो। ओए चट्ट छुटेर चाहिँ उत्तानो पर्यो होला है तल।
फेरि तपाईँको पनि जाला नि फेरि ब्यान्डेज लाएर दुईजना फेरि यस्तरी गर्नु पर्ला।
दुइटै हिँड्न त्यस्तरी हिँडेको स्कुटी।
मेरो चाहिँ राइट के।
एक खुट्टा सपोर्ट लिने अनि एक एक साइडबाट।
ढल्किँदा हामी
ल जाऊँ भाइ जाऊँ।
नयाँ जुत्ताले नयाँ जुत्ताको दर्शन गर्नु पायो भने
सेतो कपडा जो लाएर बस्छ त्यसको छाप त्यहाँ आउँछ कि कालो कपडा।
ट्याट्टै बस्नु पर्छ।
मेरो जुत्ताको। अब कहाँ लेक साइड हो?
बेलुका कहाँ जाने आज?
काइकिङ जाने हो।
काइकिङ बेलुका जाने काइकिङ? हावाले फेरि हुन त हुन्छ, जाऊँ अब।
घर घर टोपी लिएर आउने हो।
अनि फेरि यहाँबाटै स्टार्ट गर्ने हो।
अर्को बाटो छ र यताबाट चढ्ने कि यही हो बाटो?
यही होला नि।
यही हो है। के यहाँ बस्न मिल्ने नि व्यवस्था हो?
हजुर, रुम पनि।
ए, कसरी हो?
हजार।
हजार हो पर नाइट?
रुमको?
ल, पछि आउँछु नि है। नम्बर यही हो?
कार्ड लिएर जानु।
यताबाट, त्यताबाट आउनु, हामी यताबाट कार्ड लिएर।
म तेरो पछि पछि हिँड्छु। लोकल त रहेछ त यहाँ। हानिदिउँ दाइ। हिँड। तेरो सेक्युरिटी गार्ड हुनु पऱ्यो नि पछाडि। उकालो चढ्न त भयो खुट्टाले।
जाऊँ, घर गएर पोस्ट गर ल।
खुट्टा हिजो काइकिङ, आज काइकिङ रे। स्केटिङ गरेर खुट्टा मर्का खाइहाल्यो यहाँ। उकालो त हिँड्न मिल्छ भने नि त मैले भाइ, ओह्रालो गाह्रो हुन्छ कि।
Subscribe.